विवाहको बारेमा चाहिँ के सोचाइ छ अहिले?
यस्तो लाग्छ, मान्छेको अतीत भनेको जो कोहीको पनि जिन्दगीमा घटेका हुन्छन्, तर ती अतीतहरूलाई सम्झेर चाहिँ पछाडि बस्नुभन्दा पनि अतीतहरूलाई भुलेर अगाडि बढेको राम्रो लाग्छ गुरु, होइन? र अब लाग्छ यो संसारमा मैले खोजे जस्तो केटा नै छैन।
प्रकार पनि तपाईँको पनि कोही न कोही त छ होला।
त्यो चाहिँ अहिले खुलासा नगरौँ होला, र पनि मैले इमेजिन गरे जस्तो चाहिँ केटा यो संसारमै छैन।
ल, संसारमा छैन। अब सबै जति धामी झाँक्री सबै मिलेर उसलाई चाहिँ संसारमा। तपाईँले पहिला त हेर्दाखेरि त निकै सजिलो लागेको थियो, सबैले यसरी माइक पक्र्दाखेरि सबै लागेको थियो। अहिले चाहिँ कति कष्ट लाग्दैछ तपाईँलाई पैसा कमाउनु चाहिँ?
त्यस्तो कष्ट नै लाग्दैन, यो भनेको एउटा मैले रोजेको पेसा हो, खुसी पनि छु गुरु, यसमा मलाई कष्ट भन्ने कुरै हुँदैन। अब हामी 24 घन्टामा कहिले भातै देखिँदैन होइन, कहिले पानी नै देखिँदैन, त्यस्तो अवस्थाहरू पनि छन्। त्यस्तोलाई मलाई त्यस्तो खासै केही असर गर्दैन।
ठिकै छ। र भन्दै जाँदाखेरि चाहिँ राम्रो होस्, फली कुदोस् र तपाईँहरूले जति नानी आज म खुदै एउटा लट्टे झाँक्री भएर नानीको एउटा उयो गर्दैछु र गर्व हुनुपर्छ कि आज हाम्रो नेपाल देशमा पनि यस्तो स्त्री छ, एउटा जो कि नानी छ, जो कि एउटा पूर्वको भएर पनि एउटा एक्लै हिँड्दैछ। यो होइन हाँस्ने कुरा होइन, यो हाम्रो सिक्नुपर्छ कि एउटा छोरा मान्छे नभएर पनि एउटा छोरी मान्छेले नि बाबुआमा पाल्दैन नकसो हो, बाबुआमाले गर्व गर्छ होला अहिले।
हो, सही सही। अब हजुर एकदमै। अब छोरा छैन भनेर पहिला दुःख मान्नुहुन्थ्यो। हामी 6जना छोरी छोरी मध्ये अब जे होस् अहिले 6जना छोरीहरूले सबैले हेरिरहनु भएको छ आफ्नो ठाउँबाट, र म चाहिँ अब सबैले छोरै जस्तो मान्नुहुन्छ मलाई।
पूर्वको पत्रकार चाहिँ कसरी भयो?
यस्तो भयो, सानैदेखि मेरो रहरहरू पनि थियो। म चाहिँ एकदमै निम्न परिवारमा हुर्किएको थिएँ। जति बेला चाहिँ मलाई सानोमा पनि याद थियो कि एउटा रेडियो मेरो बाबा मम्मीहरूले जहिले पनि घन्काइरहनुहुन्थ्यो, त्यो रेडियोलाई म हेरिरहन्थेँ। त्यो रेडियोको जुन त्यो स्पिकरको छेउमा भएको त्यो दुलादुली हुन्थ्यो, अरे यो भित्र मान्छे कसरी पस्छ होला, कसरी बोल्छ होला जस्तो लाग्थ्यो। अनि यस्तो लाग्थ्यो कि यो रेडियोभित्र पसेर म पनि बोल्न पाए कस्तो हुन्थ्यो होला जस्तो पनि एउटा सानैदेखिको मेरो सपना थियो। त्यसो गर्दा गर्दै बिस्तारै स्कुल लेभलदेखि हुँदै हुँदै मैले चाहिँ त्यत्तिकै उद्घोषण तालिमहरू लिँदै रेडियोमा पनि गरेँ। रेडियोमा गरिसकेपछि फेरि अब रेडियोमा भनेको आवाज मात्रै उयो हुन्छ होइन, पहिचान हुन्छ, र आवाज सँगसँगै आफ्नो पहिचान पनि बनाउनुपर्छ र समाजमा पनि केही गर्नुपर्छ भन्ने चाहिँ एउटा भनौँ न सोच विचार लिएर आरजे मात्रै नभएर भिजेको बाटो पनि लिएँ।
ठिक छ। के यो पत्रकारमा हिँड्दाखेरि तपाईँको जो छ या मम्मी पापाले उहाँनिर विधलको मतलब अर्थात् टाङ उठाउनु भएन तपाईँलाई?
मेरो मम्मी बाबाले एकदमै सानैदेखि एकदमै दुःख गरेर हुर्काउनु भएको होइन। मेरो बाबा चाहिँ एउटा ठेकेदार अर्थात् मिस्त्री काम गर्नुहुन्थ्यो भने मेरो मम्मीले चाहिँ त्यहीँनिर लेबरको काम गर्नुहुन्थ्यो। एकदमै अहिले सम्झिँदा पनि मलाई दुःख लाग्छ, मेरो मम्मी बाबाले धेरै सङ्घर्ष अनि दुःखहरू गरेर मलाई हुर्काएको हो होइन। र त्यति धेरै दुःख मम्मी बाबाले गरिसकेपछि फेरि मेरो मम्मी बाबाको 6जना छोरी छोरी मात्र हो र म चाहिँ काइँली छोरी र छोरा नभइसकेपछि पहिलाको मान्छेहरूमा अलिकति विभेद पनि भए होइन।
किन आज तपाईँहरूको मध्यममा यत्रो छ जनसङ्ख्यामा यहाँ नेपाल देश कति करोडको देशमा उही नानी पूर्वको एउटा यो माइक बोकेर एउटा नानीहरूको स्पेस गर्दै हिँड्छ, कति कष्ट होला। र उहाँको बारेमा दुई शब्द कि नानी त्यो यस्तो पहिला पहिला सर्वप्रथम जब घर घरमा जाँदाखेरि कति हिंसा गरे नानीलाई, त्यो दुई शब्द बताइदिनुहोस्।
हजुर, हिंसा भन्दा पनि सुरु सुरुमा प्लेटफर्म पाउन, काम पाउन धेरै गाह्रो भयो। मैले एउटा रेडियो छोडिसकेपछि मैले भास्कर श्रेष्ठकोमा स्मार्ट नेपाल टिभीमा काम गरेँ। त्यसपछिबाट फेरि पनि मैले सेल्फी टिभी भन्ने रमेश तिवारी सरकोमा काम गरेँ। पछि अरूकोमा काम गर्दाखेरि धेरै गालीहरू र हामीले जति नै राम्रो काम गर्दा पनि कहिले साथ सपोर्ट नभएपछि यो काम म आफै पनि गर्न सक्छु भनेर म आफैले अहिले 6वटा च्यानल ह्यान्डल गरिरहेको छु।
यस्तै यस्तै अनि फरक फरक भिडियो हेर्नको लागि 100+ न्युजलाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु।
दर्शकवृन्द नमस्ते, म आसाम लडेसाँडी सुभाष गुरुङ हो। आज म केही कारणवश म नेपालमा आएको थिएँ। नेपालमा सायद एक दुई हप्ताको होइन, एक हप्ताको लागि आएको हो, केही उपचार गर्नको लागि आएको थिएँ। त्यस सहयोगमा मलाई एउटा नानी, एउटा चेली भन्दामा हाम्रो नेपाली समाजमा चाहिँ यस्तो प्रगति गरेर गइरहेछ, उहाँको देखेर मलाई अति हर्ष लाग्यो र उहाँसँग दुई शब्द जोडेर जान चाहन्छु कि अघिको उसको विद्युतको बारेमा जहाँ पहिला गरेर आयो र अहिले उहाँ पत्रकार हुनुहुन्छ र आगे के छ उसको उन्नति र पत्रकार कसरी आयो, के भयो र उसको निजी खोजी, उसको पर्सनल जिन्दगीको बारेमा म जान्न चाहन्छु। र आज मसँग जोडेको छ उहाँ हाम्रो नानी हुन्छ सम्झना राई। सम्झना राईलाई जति सक्दछ म बादमा उनको कुरा गर्छु के हो कसो कुराहरू। अहिले चाहिँ नानी सम्झना राई, तपाईँलाई मेरो लट्टे झाँक्री सेवामा हार्दिक स्वागत छ।
धन्यवाद गुरु।
मजाले दुईटा खुट्टा मजाले जमाएपछि चाहिँ र कस्तो लाग्छ कि अर्को त्यो देवेन्द्र लिम्बू, त्यो अर्को दोस्रा खेमबहादुर भयो भन्दाखेरि मभन्दा अघि गयो, यिनीहरूभन्दा अघि जान्छु भन्ने कस्तो लाग्छ? लाग्छ कि लाग्दैन?
त्यस्तो लाग्दैन, यस्तो हुन्छ। अब उहाँहरू भनेको ठुलो हो, च्यानल हो। अब उहाँहरू भनेको स्टार्टिङ लेभलबाट आफै गरेर आउनुभयो। मैले चाहिँ 3-4 वर्ष अरूकोमै गरेर चाहिँ मेरो लस भयो समय भनौँ न। म भनेको अब हिजो अस्ति उम्रेर आएको र पनि जे होस् जसो तसो जिन्दगी चलिरहेको छ।
अच्छा ठिक छ। जस्तो कि अब धामी झाँक्रीमै म धामी झाँक्री भयो, म मेरो घरमा हुँदा हुँदै मलाई चाहिँ त्यहाँनिर बोलाइन मलाई रिस उठ्छ। त्यस्तै प्रकारको त्यहाँ धेरै पत्रकार हुन्छ, पत्रकारको बिचमा तपाईँलाई बोलाएन कि दोस्रालाई बोलाए के तपाईँलाई रिस उठ्छ कि उठ्दैन?
हजुर, त्यस्तो रिस उठ्दैन मलाई। अब त्यो भनेको दर्शकको उयो हो होइन, दर्शकले रुचाउनु पर्यो। दर्शकहरूले अब तिनजुरेलाई मन पर्यो भने तिनजुरेलाई मन बोलाउने हो, अर्कोलाई मन पर्यो भने अर्कोलाई बोलाउने। मलाई त्यस्तो लाग्दैन।
अच्छा, मैले धेरैचोटि देखिरहेको छु तपाईँ यहाँ जो छ शिवशक्तिको बाबासीमा निकै हुनुहुन्छ, निकै उनको उसलाई नि भाइरल गर्नुभएको छ।
हजुर,
तपाईँले गर्दा उहाँ पनि धेरै भएको छ र उहाँ तिनजुरीले पनि गर्दा धेरै भाइरल भएको छ र उहाँको प्रगतिहरू तपाईँले गर्दा पनि बहुत भएको छ। काल झाँक्री तपाईँकोबाट भइरहेको छ र उहाँकोबाट तपाईँलाई के आर्थिक सहयोग दिन्छ कि दिन्न, यति घुमिरहेको छ?
यस्तो हो, अब हल्का तेल खर्चहरू दिनुहुन्छ, त्यो ढाँट्ने कुरा आउँदैन होइन। तर यस्तो हो, अब शिवशक्ति बाबाकोमा सुरुवातमै तिनजुरे हाम्रो देवेन्द्र हाँसिरहनु भएको छ क्यामेरा पछाडिबाट, उहाँले खिच्नु भएको थियो र दोस्रो लेभलमा मैले खिच्दाखेरि 3 जना बिरामी थिए भने अहिले 3000 भन्दा बेसी छन्।
अच्छा ठिक छ, त्यो पनि कुरा जाने। यो त भयो अब पत्रकारको तपाईँलाई यो भयो। अघिको जिन्दगीमा अब दुई शब्द चाहिँ अलिक भित्रबाट जाऊँ न, हामी खेल्दै खेल्दै जाऊँ भित्र भन होइन। अब भन्ने कुरा चाहिँ कस्ता शब्द, दुई शब्द अब हामी अघि गएर चाहिँ अहिले तपाईँ अब नानी, अब सानो नानी छ, अलिक टपक टपक देख्दा यति राम्रो सुन्दर पनि सबै छ, कलामा सुन्दर छ, यति सुन्दर छ, त्यो हेर्दै जाने कसै केटाले या मिडिया दाजुभाइमा कसैले जिस्काइदिएला या कसैले यो तँसँग यस्तो, तर तपाईँलाई भित्र एउटा किन भन्दाखेरि, किन साँचेको भन्दाखेरि तपाईँ एउटा हाम्रो छोरी मान्छे एउटा नानी हुनुहुन्छ, त भित्रबाट मनबाट कस्तो रिस उठ्छ उठ्दैन?
यो अनलाइन टिममा चाहिँ 22-23 जना जेन्ट्सहरू छन् होइन, र म एक्लै मात्रै लेडिज छु र अलिकति एउटै मात्रै लेडिज हुँदा पनि अलिकति खुट्टा तान्ने प्रविधि पनि हुँदो रहेछ होइन, त्यसमा अलिकति दुःख लाग्छ।
बात सही भन्यो। त्यस कारणले जति नै हेर्दैछ दर्शकबिन उहाँको च्यानल हेर्नुहुन्छ, उहाँको च्यानललाई सब्सक्राइब गरिदिनु अनि उनलाई अलिकति अघि बढाइदिनु हाम्रो नानीलाई, ठिक छ नि। आज हाम्रो चेलीबेटी छ, भोलि तिन जुरो भन्दाखेरि अलिअलि बढी चाहने दिने एउटा लागोस् ताकि हाम्रो पूर्वको एउटा नानी पनि अघि गएर गयो भनेर। र म धेरै कुरा छ मसँग सोध्नु, मै छक्कै पर्दैछु कि आज यत्रो नानी पनि यति दूरबाट मध्यरातमा पनि हिँडिरहेको छ र तपाईँले यति सहयोग गर्नु चाहिँ एक्लै त हुँदैन, हिँड्दैन होला, कोही न कोही त पक्का साथमा हिँड्छ। र उहाँ नानीको चाहिँ नाम बताइदिनुहोस्।
यस्तो हुन्छ, अब धेरैजनासँग सङ्गत गर्दै गयो, सङ्गत गर्दै गइसकेपछि अब बिचमा उहाँहरूले आफ्नो होइन रूप अर्थात् असली रूपहरू देखाउँदै गएपछि यस्तोसँग सङ्गत गर्नु अर्थात् टिमभित्रै राजनीति हुन्छ भने त्यो यस्तो टिममा चाहिँ बस्नु मलाई अलिक उचित लागेन होइन। त्यही भएर अब यस्तो लाग्यो कि अब अहिले चाहिँ एक्लै नै हिँडिरहेको छु।
अच्छा ठिक छ, यो पनि ठिक छ। तपाईँको माध्यमबाट म अलिकति यो जति नै चाहिँ हेरिरहेको दर्शक गर्नुहुन्छ, खासबाट छोरा मान्छे होइन, जो छोरी मान्छेहरूको बारेमा चाहिँ के भन्न चाहन्छ?
यस्तो लेडिज पनि अब पहिला जस्तो छैन, अब राम्रो शिक्षा दीक्षा दिन सक्यो भने अब छोरा छैन भनेर कतिपय हाम्रो आमा बुवाहरूले चाहिँ दुःख मन गर्नुहुन्छ होइन, तर तिनै छोरीलाई पनि राम्रो शिक्षा दीक्षा दिएर एउटा राम्रो संस्कार दियो भने उही पनि एउटा छोराले जस्तै उसलाई पनि भनौँ न साथ सपोर्ट दिन्छ।
र दर्शकबिन म अन्तिम समयमा अब हामी यहीँ समाप्त गर्दैछु र मैले आज खुदै पत्रकारसँग बसेर पत्रकार सिकिसकेँ भनेपछि मसँग झाँक्री बसेर यिनीहरू पनि झाँक्री सिक्न सक्छ। त्यसै कारणले आज उहाँको दुई शब्द उनको अस्तित्व रूपहरूको बारेमा जान्नु पाएँ र के कारणले कसरी भयो ऊ चाहिँ एउटा छोरी मान्छे भने यत्रो गर्दैछ कार्य गर्नु। त्यस कारणले जसले बिहा हुने चक्करमा होइन, भोलिपर्सि त्यही गरेर बुढाले उसले लाताले हान्ने दिइहाल्यो भने कहाँ जाला। त्यस कारण पहिला दुईवटा खुट्टामा उभिनु, भोलि त्यसले बुढाले धोका दिइहाल्यो भने नानी जस्तो छ, नानीलाई कसैले धोका दिइहाल्यो भने ऊ सेम फेरि पत्रकारमा आउन सक्छ, नकसो हो। र उहाँले सन्देश दिनुभयो र अब चाहिँ सत्य बाटोमा हिँड्नुहोस् र नानीको च्यानल छ, ल आफ्नो च्यानल चाहिँ भनेर चाहिँ बताइदिएर जानुहोस्।
हो गुरु। पक्कै पनि मेरो चाहिँ अब 100+ न्युज हो है, हजुरहरूले देखिरहनु भएको होला।
ल अब त सब्सक्राइबको बारेमा नभन्ने नि,
होइन, ठिकै छ। अब हजुरहरूलाई इच्छा लाग्छ मैले पोजिटिभ कुराहरू ल्याउँछु र 100+ न्युजलाई सब्सक्राइब गर्नु मन लाग्छ जस्तो लाग्छ भने पक्कै पनि सब्सक्राइब गर्नुहोला।
मन लाग्छ होइन, गर्नुपर्छ, अघि बढाइदिनुहोस् हाम्रो नानीलाई। लु बिदाइले है, नमस्ते सबैलाई।
न यस्तो हुन्छ, अब उहाँहरू भनेको ठुलो हो, च्यानल हो। अब उहाँहरू भनेको स्टार्टिङ लेभलबाट आफै गरेर आउनुभयो। मैले चाहिँ 3-4 वर्ष अरूकोमै गरेर चाहिँ मेरो लस भयो समय भनौँ न। म भनेको अब हिजो अस्ति उम्रेर आएको र पनि जे होस् जसो तसो जिन्दगी चलिरहेको छ गुरु।
अच्छा ठिक छ। जस्तो कि अब धामी झाँक्रीमै म धामी झाँक्री भयो, म मेरो घरमा हुँदा हुँदै मलाई चाहिँ त्यहाँनिर बोलाइन मलाई रिस उठ्छ। त्यस्तै प्रकारको त्यहाँ धेरै पत्रकार हुन्छ, पत्रकारको बिचमा तपाईँलाई बोलाएन कि दोस्रालाई बोलाए के तपाईँलाई रिस उठ्छ कि उठ्दैन?
हजुर। त्यस्तो रिस उठ्दैन मलाई। अब त्यो भनेको दर्शकको उयो हो होइन, दर्शकले रुचाउनु पर्यो। दर्शकहरूले अब तिनजुरेलाई मन पर्यो भने तिनजुरेलाई मन बोलाउने हो, अर्कोलाई मन पर्यो भने अर्कोलाई बोलाउने, मलाई त्यस्तो लाग्दैन।
अच्छा, मैले धेरैचोटि देखिरहेको छु तपाईँ यहाँ जो छ शिवशक्तिको बाबासीमा निकै हुनुहुन्छ, निकै उनको मलाई नि भाइरल गर्नुभएको छ।
हजुर।
तपाईँले गर्दा उहाँ पनि धेरै भएको छ र उहाँ तिनजुरीले पनि गर्दा धेरै भाइरल भएको छ र उहाँको प्रगतिहरू तपाईँले गर्दा पनि बहुत भएको छ। काल झाँक्री तपाईँकोबाट भइरहेको छ र उहाँकोबाट तपाईँलाई के आर्थिक सहयोग दिन्छ कि दिन्न, यति घुमिरहेको छ?
यस्तो हो, अब हल्का तेल खर्चहरू दिनुहुन्छ, त्यो ढाँट्ने कुरा आउँदैन होइन। तर यस्तो हो, अब शिवशक्ति बाबाकोमा सुरुवातमै तिनजुरे हाम्रो देवेन्द्र हाँसिरहनु भएको छ क्यामेरा पछाडिबाट, उहाँले खिच्नु भएको थियो र दोस्रो लेभलमा मैले खिच्दाखेरि 3 जना बिरामी थिए भने अहिले 3000 भन्दा बेसी छन्।
अच्छा ठिक छ, त्यो पनि कुरा जाने। यो त भयो अब पत्रकारको तपाईँलाई यो भयो। अघिको जिन्दगीमा अब दुई शब्द चाहिँ अलिक भित्रबाट जाऊँ न, हामी खेल्दै खेल्दै जाऊँ। भित्र भन चाहिँ विवाहको बारेमा चाहिँ के सोचाइएको छ अहिले?
यस्तो लाग्छ मान्छेको अतीत भनेको जो कोहीको पनि जिन्दगीमा घटेका हुन्छन्, तर ती अतीतहरूलाई सम्झेर चाहिँ पछाडि बस्नुभन्दा पनि अतीतहरूलाई भुलेर अगाडि बढेको राम्रो लाग्छ गुरु होइन। र अब लाग्छ यो संसारमा मैले खोजे जस्तो केटा नै छैन।
अच्छा ठिक छ।